धन्यवाद प्रभु येशू। अनि तपाईँको छोरा बोल्दै गर्दा कुनै पनि बाधा परीक्षाहरू नआएको होस् प्रभु। अन्धकारका शक्ति, अन्धकारका बाधालाई तपाईँ येशूको नाउँमा हामी इन्कार गर्दछौँ। धन्यवाद छ। सुरु अन्त तपाईँको हातमा दासमा येशू प्रभुको नाउँमा।
सबैजनालाई जय मसीह।
जय मसीह।
अनि विशेष परमेश्वरलाई धन्यवाद। अनि गुरुबाले चाहिँ आजको अभिभावक दिनुभयो, धेरै धन्यवाद गुरु। अनि तपाईँको बिचमा आज मैले यसो सोचेँ, अब सार्जामा चाहिँ कुन वचन चाहिन्छ होला जस्तो लाग्यो होइन, गुरुआमालाई भन्दै थिएँ मैले। अनि मलाई याद आयो, सार्जामा त अहिले नयाँ नियमबाट तपाईँहरू बाइबल अध्ययन गर्दै हुनुहुन्छ, नयाँ नियमबाट बोल्यो भने त हिजो अस्ति मात्रै पढेको जस्तो लाग्ला भनेर आज पुरानो नियमबाट जान्छु म। अनि तपाईँहरूले मसँग पल्टाउनु होला। आजको वचन चाहिँ म तपाईँको बिचमा यहोशूको पुस्तकबाट म तपाईँको बिचमा बोल्न चाहन्छु। यहोशूको पुस्तक 6 अध्यायबाट, यहोशू 6 अध्यायको 1 देखि 27, यो हामी सबैलाई थाहा भएको घटना हो। आज यो घटनाबाट हामी केही कुराहरू याद गर्नेछौँ र प्रभुले हामीलाई के कुरा आज सिकाउन चाहनुहुन्छ त्यो कुरा हामी आज हेर्नेछौँ। अब यहाँको मुख्य पात्र को छ भन्दाखेरि यहोशू है। मुख्य पात्र को छ? यहोशू।
येशू।
अब हामी यसरी जाउँ न, पहिला अलिकति बिहाइन्ड the scene ब्याकग्राउन्डमा जाउँ न। अब यहोशू चाहिँ को थियो त हामी सबैलाई थाहा छ। यहोशू को थियो? यो चाहिँ हामी एउटा छलफल घरेलुसँग थियो, चर्चमा त यस्तो पाइँदैन।
मोसाको कार्य
यसरी चिनिन्छ खासरी होइन, उसको आमा बाउ दाइ भाइ को थाहा छैन, तर को भनेर चिनिन्छ? मोसाको को थियो? सहायक। उसको चाहिँ उसँग हिँड्ने एकजना को थियो? व्यक्ति थियो, एउटा हेल्पर भन्छ नि इङ्ग्लिसमा, हेल्पर थियो है। अनि यहोशू हेर्नुहोस्, यहोशूको नाम चाहिँ सबभन्दा पहिला प्रस्थान 17:9 चाहिँ यहोशूको नाम सबभन्दा पहिला त्यहाँ उल्लेख भएको छ। त्यहाँनिरको घटना हामी सबैलाई थाहा छ। प्रस्थान 17 भनेपछि त हामी सबैलाई कतिलाई याद हुँदैन, तर त्यो घटना फेरि म तपाईँलाई दोहोऱ्याइदिन्छु छोटकरीमा। के भएको छ? रपिदिममा चाहिँ के भएको छ? इस्राएलीहरू चाहिँ के भएको छ? अमालेकीहरूसँग लडाइँ भएको थियो है। याद गर्नु, यो घटना हामी सबैलाई थाहा छ। त्यहाँको एउटा फेमस कुरा अहिले लाइन आउँछ, रपिदिममा चाहिँ इस्राएली र अमालेकीहरूको लडाइँ भएको थियो। अनि मोसाले चाहिँ यहोशूलाई हराएको छ, जाऊ तिमी चाहिँ इस्राएलीहरूको तर्फबाट गएर लड भनेर त्यहाँ 17:9 पहिलोपटक यहोशूको त्यहाँ नाम चाहिँ त्यहाँ उल्लेख भएको छ। अनि त्यहाँनिर के छ भन्दा यहोशूले एकै वचनमा दोहोऱ्याएको कुरो छैन मोसाले, एकै वचनमा यहोशू चाहिँ के भयो त्यहाँ चाहिँ इस्राएलीहरूसँग मिलेर लड्न गएको छ है। हामी अलिकति पछाडि जान्छौँ। लड्न गएपछि त्यहाँको चाहिँ एउटा कुरा भन्दाखेरि जब लडाइँ हुन्थ्यो मोसाले के गरेको थियो? आफ्नो दुईवटा हातहरू उचालेर डाँडामा बसेर उचालेको थियो। जब जब मोसाले हात माथि उठाउँथ्यो इस्राएलीहरू जित्थ्यो, जब जब ऊ थाकेर हात मुनि जान्थ्यो अमालेकीहरूले जित्थ्यो। अनि त्यहाँबाट चाहिँ मोसाको हात चाहिँ के कसले सहयोग गरेको छ भन्दा हारुन र हुरले चाहिँ त्यो हात अटाउनलाई सहायता गरेको छ। यहाँनिर मलाई धेरै वर्ष अगाडि हाम्रो एउटा बाइबल स्टडीमा मैले चाहिँ यो पाएको क्या एउटा आशिष थियो क्या त्यहाँ। मलाई यो लाइनबाट एकदम मन परेको कुरा चाहिँ मोसाले हात उचाल्नु भनेको के हो? यहाँ हामीलाई कसैले चाहिँ यहाँ अब तपाईँले भिडियोहरूमा हेर्नुहुन्छ, पुलिसले तपाईँलाई चाहिँ हात यसरी अब विशेष गरी युएसतिर होइन, जब बन्दुक देखाएर के भन्छ?
सरेन्डर।
ह्यान्ड्स अप भन्छ। हात उठाउनु भनेको के हो? आफूलाई सरेन्डर गर्नु होइन।
सरेन्डर गर्नु। सरेन्डर।
अनि मोसाले चाहिँ आफैलाई क्या परमेश्वरतर्फ समर्पण गर्यो नि, त्यसपछि के भयो? परमेश्वरले के दिनुहुन्थ्यो? विजय दिनुहुन्थ्यो। अनि हामी धेरैचोटि हाम्रो जीवनमा पनि त्यो किसिमको समस्याहरू आउँदाखेरि के हुन्छ, हामी के गर्नुपर्ने रहेछ? हामीले पनि आफूलाई चाहिँ समर्पण गर्नुपर्छ। अनि हामीलाई चाहिँ अब प्रभुलाई आराधना गर्दैन, हातै त उठ्दैन, त्यो कतिलाई थाहा नगरेर पनि हुनसक्छ। के हो अरूले छेउकोले उठाएको छ, के हो फेरि भरे के हो कस्तो हो, फोटोमा मेरो मात्रै मुनि आउने हो कि भनेर उठाएको हो कि। हात उठाउनु भनेको आफूलाई एउटा समर्पण होइन हो। हुन त मुखले गर्ने हो आराधना, तर अब हाम्रो हावभावले पनि त जनाउँछ नि त। त्यो पुलिसले यदि त्यो हात उसले मुनि माथि उठाएन भने के हुन्छ? गोली हानिदिन्छ। तर जब उसले हात उठाएपछि के हो, ए यसले अब आत्मसमर्पण गर्यो है भन्ने कुरा हुन्छ। अनि यहाँनिर लडाइँ हुँदा पनि मोसाले के गरेको छ? परमेश्वरतर्फ हात फर्काएर चाहिँ आफूलाई समर्पण गरेको कारणले गर्दा परमेश्वरले विजय दिनुभएको छ। अनि हामी पनि हाम्रो जीवनमा धेरै धेरै समस्या आउँछ क्या, त्यो बेलामा हामी आफूलाई परमेश्वरमा समर्पण गर्दैनौँ, खालि रोइकराई मात्रै गरेर हुँदैन। त्यो बेला हामीले पनि परमेश्वरप्रति आफूलाई समर्पण गऱ्यौँ भने प्रभुले विजय दिनुहुन्छ। अर्को कुरा इम्पोर्टेन्ट कुरा के छ भन्दा यहोशूले के गर्यो, त्यो लडाइँ त्यहाँ जितेको छ। किन भन्दाखेरि यहोशूले के गर्यो त्यहाँ? आज्ञा पालन गर्यो एकै वचनमा। आजभोलि त हाम्रो यहाँ पास्टरहरूले अगुवाहरूले के अरायो भने एकै वचनमा मान्यो भने धेरै राम्रो कुरो हुन्छ होइन। हाम्रो आकाश भाइले त मान्नुहुन्छ। अरू पनि हामी यसरी हामी पनि आज्ञाकारी भयो भने के हुन्छ भने आज्ञाकारीले हामीलाई के ल्याउँदो रहेछ?
आशिष।
रिवार्ड ल्याउँछ, आशिष ल्याउँछ, विजय ल्याउँछ क्या। यो कुरा हो। म चाहिँ अलिकति किन जानकारी गरेको भन्दाखेरि यहोशूको चाहिँ त्यहाँनिर चाहिँ उसको नाम उल्लेख गरेको छ। अब हेर्नुहोस्, अब यहोशूको यात्रा हेरौँ न। अब हामी आज के हेर्दछौँ? यहोशूको घटना हेर्दछौँ। यहोशू चाहिँ अब मोसाको मृत्यु भएपछि अब उसको सबै कार्यभार चाहिँ के भएको छ? अब यहोशूलाई समर्पण गरेको छ। अनि यो चाहिँ उसको जीवनमा सबैभन्दा अब पहिलो युद्ध क्या भनौँ न, एकदम उसको एक्लै, पहिला मोसासँग हुँदा त लड्यो नि त, अब he himself, अब ऊ लिडर भइसकेपछि उसको चाहिँ यो पहिलो युद्ध थियो। यहोशूले 13वटा लडाइँ लड्यो। 13वटा लडाइँ लड्दाखेरि ती लडाइँहरूमध्ये, ती युद्धहरूमध्ये सबैभन्दा यसलाई चाहिँ एकदम प्रतिष्ठित भन्छ। उसको युद्धमध्ये यो चाहिँ के थियो? यरीहोको सहर कब्जा गर्ने चाहिँ उसको यो युद्धलाई चाहिँ टपमा राखिन्छ क्या। अब ऊ आफै लिडर भइसकेपछि अब यहोशू त्यसै यहोशूले त्यो कार्यभार पाएको होइन। हेर्नुहोस्, दाउदले पनि राजा हुनको लागि कति वर्ष पर्खेको थियो? अभिषेक त उहिले गरिदिएको हो नि त। 7जना दाजुभाइहरूलाई देखायो बाउले त, ऊ त भेडा गोठालो थियो, तर अन्तिममा आएर चाहिँ एकजना छ भन्दाखेरि उसलाई पनि ल्याएर देखाउँदाखेरि चाहिँ अनि कसले अभिषेक गरिदिएको? सामुएल। अनि त्यहाँनिर उसलाई त्यो अभिषेक हुने बित्तिकै राजा भएको थियो? कति वर्ष पर्ख्यो उसले? 15 इयर्स भन्छ क्या रिसर्चले है, बाइबल विद्याहरूले। अब त्यहाँ हामीलाई एक्ज्याक्ट लेखेको छैन, तर बाइबल विद्याहरूले त्यो भन्छ 15 इयर्स उसले चाहिँ 15 वर्ष पर्ख्यो क्या। त्यो बिचमा उसलाई धेरैचोटि, उसलाई पहिले उसले त्यो बिचमा नि उसलाई धेरैचोटि के थियो, मौकाहरू आएको थियो होइन, साउललाई मार्ने मौकाहरू आएको थियो, उसलाई चाहिँ कतिवटा परीक्षाहरू आएको थियो, तर ती सबैमा ऊ चाहिँ के भयो, स्थिर बस्यो क्या। उसले परमेश्वरको समयलाई पर्खेको थियो। त्यो कारणले गर्दा दाउदले चाहिँ उसले पेसेन्स गरेको कारणले ऊ के भयो, राजा भयो। यहाँनिर पनि के अरे यहोशू चाहिँ त्यत्तिकै चाहिँ अब मोसापछिको कार्यभार भएको छैन। उसको यात्रा के भएको छ भन्दाखेरि प्रस्थान 17 अध्यायदेखि चाहिँ उसको यात्रा कहाँसम्म भएको छ भन्दा व्यवस्थाको 31 अध्यायमा आएर चाहिँ बल्ल 108 अध्यायपछि, अब यो 108 अध्यायमा कति वर्ष भयो होला त्यो हामीलाई थाहा छैन। प्रस्थान 17 देखि लिएर लेवी हुँदै गन्ती हुँदै व्यवस्था 31 अध्यायमा आएर चाहिँ बल्ल हामी त्यहाँ हेर्नु होला, व्यवस्था 31 अध्यायमा चाहिँ बल्ल परमेश्वरले मोसालाई भन्नुहुन्छ, अब मोसा यहोशूलाई पनि बोलाएर ले, म तिमीहरूसँग केही कुराहरू गर्छु भनेर परमेश्वरले भन्नुभयो। अनि यहोशू दुईजनासँगै ल्याएपछि पहिला मोसासँग के कुरा गर्नुहुन्छ परमेश्वरले, त्यसपछि यहोशूलाई चाहिँ अब परमेश्वरले चाहिँ यहोशूलाई मोसाको कार्यभार सुम्पर्नुहुन्छ है। अनि भन्नु खोजेको चाहिँ यहोशू यत्रो वर्षसम्म चाहिँ के भयो त, मोसाले जे जे भन्यो त्यो मान्दै गयो क्या, आज्ञाकारी हुँदै गयो। त्यो कारणले गर्दा अब आज्ञाकारी भएको कारणले नै के भयो, ऊ पछि गएर चाहिँ मोसाको ठाउँ उसले लिन पायो, प्रभुले उसलाई त्यो ठाउँ दिनुभयो। त्यो कारणले गर्दा हामीमा पेसेन्स पनि हुनुपर्छ, आज्ञाकारी पनि हुनुपर्छ, अनि हामीमा त्यो धैर्य पनि गर्ने क्षमता हामीमा हुनुपर्छ। मोसाको मृत्यु भयो, अब इस्राएलीहरूलाई प्रतिज्ञाको देशमा लाने जिम्मा कसको हातमा थियो? यहोशूको हातमा। अब सुरुमै के भन्छ अरे, पहिलो गाँसमा के अरे ढुङ्गा भन्छ। अब सुरुमै उसलाई एउटा चुनौती छ, के छ भन्दाखेरि यरीहो होइन, त्यो सहरलाई कब्जा गर्नु भने एकदमै अब पर्खालै पर्खालले घेरिएको हेर्नुहोस् है। अब त्यो त्यस्तो त्यो अब मरुभूमिमा त्यो चाहिँ ओसिस भन्छ, इङ्ग्लिसमा ओसिस भन्छ क्या। त्यो भनेको चाहिँ अब जुन मरुभूमिमा यदि कुनै हरियाली ठाउँ जुन चाहिँ एकदमै खेतीयोग्य ठाउँ एकदम सुन्दर ठाउँ छ भने त्यसलाई ओसिस भन्छ। त्यस्तो ठाउँ सुन्दर ठाउँ, अनि यस्तो कि उसको सुरक्षा अहिले जुन इजरायलको सुरक्षा एकदम स्ट्रङ छ भन्छ नि होइन, बम चाहिँ माथिबाट आयो भने उसले आकाशमै खसालिदिने। अब त्यो बेलामा त त्यस्तो त थिएन, तर पनि उनीहरूको सुरक्षा उनीहरूको डिफेन्स यति मजबुत थियो अरे, हतपत चाहिँ उनीहरूले जित्न एकदमै त्यो कल्पनाभन्दा बाहिर कुरो थियो अरे। त्यस्तो अनि पर्खालले घेरेको, अनि फेरि बिचमा कनानको चाहिँ बिचमा भनेपछि अब कति गाह्रो हुन्छ त्यो सहरलाई जित्नको लागि। अनि यहोशूलाई चाहिँ त्यो थियो, तर चाहिँ अनि यहोशू 1मा चाहिँ परमप्रभुले चाहिँ अब यहोशूलाई आज्ञा दिनुहुन्छ होइन, अब तिमी जाऊ र मैले प्रतिज्ञा गरेको देशमा चाहिँ इस्राएलीहरू लिएर जाऊ भन्ने आज्ञा दिनुभयो। अनि त्यसपछि 2मा चाहिँ जासुसहरू पठाएको कुराहरू छ, दुईजना जासुस पठाएको कुराहरू छ। अनि 3 अध्यायमा चाहिँ फेरि यर्दन नदी तरेको कुराहरू छ। अनि धेरैचोटि हामी मोसाले चाहिँ लाल समुद्र तरेको कुरा त भन्छौँ, तर यर्दन नदी पनि अचम्म रीतिले तरेको कुराहरू छ होइन। अब त्यो यर्दन नदी तर्नुभन्दा अगाडि एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि त्योभन्दा अघिल्लो दिन के भन्छ यहोशूले सबैजनालाई, यो चाहिँ कति पदमा छ भन्दाखेरि 3:5 छ, यहोशू 3:5 तिमीहरू चाहिँ आफू आफूलाई पवित्र राख, भोलिको दिनमा परमेश्वरले अचम्मको काम गर्दै हुनुहुन्छ भनेर यहोशूले चाहिँ सबजनालाई चाहिँ तिमीहरू आज पवित्र हुनुपर्छ है, आफूलाई पवित्र राख है भन्ने आह्वान गरेको थियो क्या। अनि यहाँबाट के पनि थाहा पाउँछ भन्दाखेरि हामी जब पवित्र जीवन बिताउँछौँ नि के हुँदो रहेछ त, प्रभुले आश्चर्य काम हाम्रो जीवनमा गर्नुहुँदो रहेछ। जिउने शैली चाहिँ अब लथालिङ्ग छ होइन, अब त्यत्तिकै अब जब समस्या परेर प्रार्थना मात्रै गरेर त कहाँ हुन्छ त, आफैलाई पवित्र राखेर होइन, आफूलाई पवित्र बिता, आफ्नो जीवन चाहिँ पवित्र ढङ्गले जिउँ भनेदेखि परमेश्वरले चाहिँ के गर्नुहुँदो रहेछ? आश्चर्य काम गर्नुहुँदो रहेछ। यहोशूले त्यो आह्वान गरिसकेपछि सबैजनाले आफूलाई पवित्र राखे। भोलिपल्ट हामी के थाहा छ, 7जना पुजारीहरूले के गरे, उनीहरूले जब त्यो पाइला चाहिँ जब त्यो यर्दन नदीमा टेकेपछि के भयो, त्यो नदी नै रोकिएको छ क्या। त्यो यर्दन नदीको पानी चाहिँ रास भएर अड्यो भनेपछि त्यसपछि सबैजना इस्राएलीहरू त्यो नदी तरेर चाहिँ अगाडि गएको छ। अनि सबैजना तरिसकेपछि फेरि उनीहरू त्यो पुजारीहरूले बाहिर निक्लेपछि त्यो पानी फेरि बगेको छ। अनि यस्तो किसिमको अचम्मको काम चाहिँ परमेश्वरले यहोशूको जीवनमा गर्नुभयो। अब यर्दन नदी तरिसकेपछि अब आयो बेला यरीहो सहर कब्जा गर्ने है त। अब यरीहो सहर कब्जा गर्ने समय आयो। त्योभन्दा अगाडि फेरि अब के भयो त, जब इस्राएली यात्राहरू गर्दै गएको थियो अनि यात्रा गरेकोहरूमध्ये के भयो त, मोसाले लिड गरेको व्यक्तिहरू सबैजना के भयो, त्यहीँ मऱ्यो। अब 430 वर्षमा त अब कोही बाँच्छ त बाँच्दैन त्यो बेलासम्म त, अब किनभने आयु त परमेश्वरले त्योभन्दा अगाडि घटाइसक्नु भएको थियो होइन, उत्पत्तिकै पुस्तकमा चाहिँ घटाइसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि अनि जति जुन मोसाले डोरेर ल्याएको मान्छेहरू त अब 430 वर्षमा कतिवटा पुस्ता चेन्ज भयो होला होइन, कतिवटा पुस्ता चेन्ज भयो, चेन्ज भयो। त्यो व्यक्तिहरू थिएन, अनि उनीहरू चाहिँ खतना नभएकोहरू थिए। त्यहाँनिर चाहिँ एकदम पीडादायी कुरा चाहिँ सबैजनाले खतना गर भनेर परमेश्वरले अराउनु भयो। त्यसपछि सबैजना त्यहाँ चाहिँ खतना भएको छ होइन। खतना भइसकेपछि त्यहाँनिर चाहिँ अनि एउटा कुरा चाहिँ यहाँ चाहिँ के छ, यहोशू 5 चाहिँ के भएको छ, 13 र 14 के भएको छ, एकजना स्वर्गदूत चाहिँ यहोशूलाई भेट्न आएको छ। अनि यहोशूले सोध्छ कि एकदम तरबार लिएर है, एकजना स्वर्गदूत चाहिँ तरबार लिएर यहोशू 5:13 र 14 अनि तरबार लिएर चाहिँ उभिएको छ। अनि यहोशूले सोध्छ, तपाईँ चाहिँ मेरो शत्रुपट्टि हो कि मपट्टि हो, मलाई भन्नुहोस् भन्दाखेरि उहाँले के भन्नुहुन्छ हेर्नुहोस् त, कति मिठो शब्द भन्नुहुन्छ। अनि उनले चाहिँ जवाब दिएको छ, म परमप्रभुको फौजको कप्तान भएर यहाँ आएको छु। हेर्नुहोस् त, अब त्यो युद्ध गर्ने तयारीमा थियो। परमेश्वरको स्वर्गदूत चाहिँ उत्साह दिनको लागि, हौसला दिनको लागि हेर्नुहोस् त, स्वयं त्यहाँ खडा हुनुभएको छ क्या। म परमेश्वरको फौजको म क्याप्टेन भएर, लिडर भएर, म कप्तान भएर चाहिँ म खडा भएको छु, म तिमीतर्फ हो। जब हामी विश्वासमा अगाडि बढ्छौँ भने के हुँदो रहेछ, परमेश्वर हामीसँगै भएर लड्नु हुँदो रहेछ क्या। हालेलुया। अब त्यो सहरको बारेमा मजाले भनेको कोही पनि बाहिर आउनु नपाउने, कोही पनि भित्र जानु नपाउने। हामीलाई थाहा छ त्यो जासुसहरू कसरी निक्ल्यो भन्दाखेरि वेश्याले चाहिँ डोरी झुन्डाएर चाहिँ बाहिर निकालिदिएको थियो होइन। दुई पदमा पनि एकदम इम्पोर्टेन्ट कुरा छ क्या। यो दुई पोइन्ट चाहिँ अहिले अन्तिममा म तपाईँहरूलाई यसैबाट चाहिँ भन्छु। दुईमा के लेखेको छ एकजना पढिदिनुहोस् त।
तब परमप्रभुले यहोशूलाई भन्नुभयो, हेर, यरीहो त्यहाँका राजा र वीर योद्धाहरूसमेत मैले तेरो वशमा पारिदिएको छु।
तब परम
ल हेर्नुहोस्, एक्चुअली भन्नुपर्दा हामी सुन्नुहोस् है, हामी हेर्नुहोस् है, हामी सबैजना के हो थाहा छ, हामी सबैजना के हो एक प्रकारले अब भन्छौँ नि, एकजना कहिले भन्छौँ टुरिस्ट हौँ भन्छौँ होइन, यात्री हौँ भन्छौँ। अनि अर्को शब्दमा भन्नुपर्दा हामी सबैजना के हो थाहा छ, हामी सबैजना के हो थाहा छ, स्वयंसेवक क्या, स्वयंसेवक। प्रभुले सबै कुराहरू बोलिसक्नु भएको कुराहरू हामी पुरा गर्दै गएको छ, हाम्रो आफ्नो कर्तव्य प्रभुले भनिसक्नु भएको कुराहरू पुरा गर्दै जाने। अब त्यही भएर त अनि परमेश्वरले बताउनु दाबी गर, घोषणा गर, कोही बिरामी भएको छ भने येशूको नाम निको भइसकेको छ भनेर विश्वास गर भन्छ, निको भइसकेको छ भनेर भन्नुहुन्छ नि परमेश्वरले। त्यो किन भन्दाखेरि त्यो निको भइसकेको छ क्या, प्रभुले भनिसक्नु भयो नि निको भइसकेको छ, तर के हो एउटा त्यो एउटा आफ्नो समयमा आएपछि निको हुन्छ भनेको हामी एउटा के छ त, त्यो आफ्नो समयमा त्यो पुरा हुँदै जान्छ। हामी चाहिँ त्यो सबै पुरा गर्ने एउटा के प्रकारले हामी के हो असर्स, हामी सबैजना क्या, प्रभुले सबै कुरा जे हुने हो हुने कुराहरू सबै भएरै छोड्छ, अनि हामी सबैले आफ्नो आफ्नो कर्तव्य पुरा गरेर यहाँबाट जाने हो है त। अब यहाँनिर हेर्नुहोस्, ल म तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु। अब परमेश्वरले आज्ञा गर्नुभयो, दुई पदमा उहाँले परमेश्वरले के भन्नुभयो त, यो सहर तिमीहरूको कब्जामा मैले दिइसकेको छु, अब अगाडि बढ, गएर कब्जा गर होइन परमेश्वरले भन्नुभयो। अब उनीहरू बढे होइन, अघि सबै हामीले पढ्यौँ नि त के के गर्नुपर्ने कुराहरू। कति दिनसम्म उनीहरूले त्यो सहरलाई घुमेको थियो,
सातचोटि।
कति दिन?
6 दिन।
6 दिन 7 दिनमा
कन्फ्युज हुनु हुँदैन यहाँ।
सातचोटि।
7 दिन, 7 दिन,
सातचोटि।
कति दिन भनेर सोधेको मैले, how many days, कति दिन?
7 दिन, 7 7 दिन,
7 days.
7 दिन। 7 दिनसम्म घुमे।
7 दिन।
कतिचोटि?
सातचोटि।
अनि 7 दिनमा सातचोटि, 7 दिनमा सातचोटि, अब भयो 7 दिन,
दिनमा एक एक दिन, 7 दिनमा चाहिँ सातचोटि हो।
कतिचोटि?
छचोटि घुमे सातचोटि भनेको
7 7 13, 13, 13, 13,
यस
ए सबै
13।
ए टोटल।
यस।
ओके।
यहोशूले आफ्नो जीवनकालभरि लडेको लडाइँ पनि 13वटा लडाइँ थियो। यहाँ पनि 13 पटक चाहिँ घुमेपछि त्यो पर्खाल ढलेको छ। हो, 6 दिनसम्म एक एकचोटि, त्यो परमेश्वरले नै अराउनु भएको 6 दिनसम्म एक एकचोटि, सातौँ दिनमा कतिचोटि?
सातचोटि।
7चोटि। 7 र 6 कति हो? 13 चोटि। अनि मलाई यो चाहिँ म एउटा कुरा म यो भन्दै गर्दा पनि म याद आउँछ क्या, मलाई बाजाले जहिले भन्नुहुन्थ्यो, जब म कोही अब होइन अन्य जाति साथीहरूसँग अलिकति हिँडेको देख्नुभयो भने खबरदार होइन, not allowed, किनभने त जन्मिने बेलामा मैले घर 7 चोटि घुमेको थिएँ भन्नुहुन्थ्यो क्या। त्यो लालटिन समातेर म 7 चोटि घुमेर प्रार्थना गरेको, तँलाई त्यो परमेश्वरमा समर्पण गरेको मान्छे त दायाँ बायाँ अह है भनेर मलाई चाहिँ जहिले वार्निङ दिनुहुन्थ्यो क्या। उहाँले त्यो भन्नुहुन्थ्यो। अनि उहाँलाई पनि सायद यही घटनाको प्रभाव परेको होला होइन। अनि आमा व्यथा लाग्दाखेरि उहाँले चाहिँ 7 चोटि घुमेर प्रार्थना गर्नुभएको रहेछ मलाई चाहिँ। अनि यो कुरा जहिले नै उहाँले सम्झाउनुहुन्छ क्या। यहाँनिर अब के त 7 चोटि घुमेको छ अन्तिम सातौँ दिनमा। अघि मैले तपाईँहरूलाई भनेँ त, अनि के त 20 पदमा के छ एकजनाले चर्कोसँग पढ्नुहोस् त।
जब पुजारीहरूले तुरही फुके तब मानिसहरू कराए र तुरहीको आवाज सुनिने बित्तिकै जब तिनीहरू ठूलो स्वरले कराए, त्यो पर्खाल फेदैसम्म धर्लम्म ढल्यो अनि हरेक मानिस आफ्नो सिधै अघि बढ्यो। तिनीहरू सबै सहरमा पसे र त्यो कब्जा गरे।
आमेन गरे। अनि हिजो आजमा चाहिँ के हो यस्तो थियो कि प्रस्थान कतिको पति पढ्दै हुनुहुन्थ्यो, त्यहाँ चाहिँ परमेश्वरले पृथ्वीमा त्यो जल प्रलय ल्याउनुभन्दा अगाडि पृथ्वीमा परमेश्वरले सबै दुष्ट काम गरेको मात्रै देख्नुभयो, आमेन भन्दै हुनुहुन्थ्यो। अनि हरेक जुन पायो त्यो पदलाई यसरी आमेन भन्ने होइन है भनेर सिकाउँथ्यो। तर यहाँ चाहिँ अब के त यहाँ विजय भएको कुरा छ नि त होइन, यस्तोमा हामी भन्न सक्छौँ। अनि आज अब हेर्नुहोस् हाम्रो के थियो आजको शीर्षक नै के थियो भन्दा हामी यरीहो सहरको कब्जा।
कब्जा।
अब यहोशूको पहिलो उसको चाहिँ आफू लिडर भइसकेपछि पहिलो युद्ध उसको यरीहो सहर कब्जा गर्नु, जुन सहर चाहिँ एकदमै सेन्टरमा थियो, एकदम पर्खालले घेरिएको थियो, उसको चाहिँ सुरक्षा फौजहरू एकदमै मजबुत थियो होइन, एकदमै त्यो हेर्दा असम्भव जस्तो थियो। के कुराले चाहिँ आखिरमा उनीहरू विजय भयो त? आजको हाम्रो मेसेज के हो भन्दाखेरि के कुराले, के कारणले गर्दाखेरि उनीहरू त्यो सहरमाथि विजय हुन सक्यो?
आज्ञापालन,
टु थिङ्स, दुईवटा कुरा मात्रै छ त्यहाँ। के के थियो?
धैर्य, धैर्य, पेसेन्स, आज्ञाकारिता।
त्यो त सबै कुराहरू छ, मेन कुरा चाहिँ के थियो?
परमेश्वरमा समर्पण अनि आज्ञाकारिता,
समर्पण अघि मोसाको उसमा थियो, त्यो पनि ठिक हो। यस, एउटा पोइन्ट आयो एउटा,
विश्वास अनि आज्ञाकारिता।
यस, दुईवटा कुराहरू। यहोशूले आफ्नो जीवनमा के कुरालाई चाहिँ उसले चाहिँ फलो गर्यो भन्दा पहिलो कुरो के गर्यो, उसले आज्ञा पालन गर्यो। अर्को कुरो चाहिँ दुई पदमा परमेश्वरले भन्नुभयो नि त, यो सहरलाई चाहिँ यो सबै त्यहाँको राजा, त्यहाँको वीर योद्धाहरू सबै चाहिँ तेरो वशमा पारिसकेको छु भन्ने कुरा जुन परमेश्वरले भन्नुभयो, त्यो कुरालाई चाहिँ उसले के गर्यो, विश्वास गर्यो। उसले आज्ञा पालन गर्यो, विश्वास गर्यो। त्यो कारणले गर्दाखेरि यरीहोमाथि विजय हुन सक्यो, त्यो पर्खाल ढल्यो। हेर्नु अब अचम्मको कुरो, अब अहिले मानिसहरूलाई भन्यो भने त पत्याउँदैन होला, दन्ते कथा भन्यो भन्छ होला, यो भएको घटना हो नि त होइन। जब उनीहरूले घुमे, उनीहरूले चाहिँ तुरेको आवाज फुके, चर्को स्वरले कराएर नै पर्खाल ढल्छ, ढल्छ।
ढल्दैन,
अहिले कोही व्यक्तिलाई, नर्मल व्यक्तिलाई सोध्नुभयो भने उसले भन्छ के ढल्छ होला, कराएर ढल भने ढल्छ होला।
ढल्दैन, ढल्दैन,
तर यहाँ भर्खरै हामीले के हेऱ्यौँ, त्यहाँ ढल्यो कि ढलेन?
ढल्दैन।
आज परमेश्वरले यही कुरा चाहनुहुन्छ क्या। हामी विश्वास त गर्छौँ, के गर्छौँ, शङ्का गर्छौँ। आकाश भाइले अस्ति पनि भन्दै थियो, एउटा पास्टरले वचन पढेको रे, रातभरि प्रार्थना गरेर प्रभु भोलि बिहान यो डाँडा चाहिँ हटेर जाओस् भनेर, बिहान गएर हेर्दा हटेको थिएन रे, मलाई थाहा थियो यो हट्दैन भनेर भन्थ्यो अरे। उसलाई शङ्का रहेछ नि त पहिल्यै होइन। अब हामी त कतिचोटि बाइबल त पढ्छौँ, हामीलाई त्यो छ नि विश्वासै हुँदैन क्या हामीमा नि। अनि यहाँ त पर्खाल ढलेको छ नि त। अब पर्खाल भनेर अब हामीलाई सायद हामी फिजिकल रूपमा कोही अब कुनै हामी युद्ध गर्न जानु नपर्ला, तर हाम्रो जीवनमा धेरै किसिमको पर्खालहरू छ। हेर्नुहोस् प्रियहरू, भर्खरै हामीले सुन्यौँ होइन, सुलोचना दिदीको जीवनमा पनि अलिक एउटा शैतानले चाहिँ के एउटा पर्खाल ल्याएर खडा गरिदिएको छ होइन, दुष्ट आत्माले चाहिँ पर्खाल ल्याइदिएको छ तपाईँको फ्यामिलीमा, तपाईँको जबमा, तपाईँको हेल्थमा होइन, तपाईँको हाम्रो जीवनमा धेरै किसिमको पर्खालहरू चाहिँ खडा भएको हुन्छ, जुन कुराले चाहिँ परमेश्वरसँग चाहिँ हामीलाई नजिक हुन दिन खोज्दैन। आज त्यो पर्खालहरू ढाल्नलाई के गर्नुपर्ने रहेछ हामीले? केद्वारा त्यो पर्खालहरू ढल्छ? आज्ञा पालन र विश्वास भयो भने चाहिँ के हुन्छ, त्यो पर्खालहरू हामीले चाहिँ ढाल्न सक्छौँ। हालेलुया।
आमेन।
10वटा आज्ञाहरू के के हो प्रभु दिनुभएको छ नि त। अब आज्ञा पालन, आज्ञा पालन 10वटा आज्ञा सबैलाई थाहा छ। ल तपाईँहरूलाई होमवर्क गुरुबाले अर्को हप्ता सोध्नुहुन्छ, म बाहेक अरू कुनै देवीहरू नमान्नु, आफ्नो निम्ति खोपेर कुनै मूर्तिहरू नबनाउनु, परमप्रभु परमेश्वरको नाम व्यर्थमा नलिनु, सबात दिन पवित्र मान्नुपर्छ याद राख्नु, आफ्नो आमा बाबुको आज्ञा पालन गर्नु, हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु, आफ्नो छिमेकीहरूको लालच नगर्नु। यो त 10 आज्ञा भयो।
अनि यहाँ चाहिँ मत्ती 22 अध्यायमा चाहिँ अनि त्यहाँ चाहिँ फरिसीहरूले येशू ख्रीष्टलाई चाहिँ एउटा प्रश्न गरेको छ, सबैभन्दा महान आज्ञा चाहिँ के हो भनेर भन्दाखेरि अब येशू ख्रीष्ट चाहिँ आफ्नो सेवकाईको अन्तिम हप्तामा हुनुहुन्थ्यो। अनि फरिसीहरूले चाहिँ कसरी पक्राउँ कसरी पक्राउँ भन्दै गर्दा उनीहरूले धेरै किसिमको क्वेसनहरू गरेको थियो। यो एउटा क्वेसन सोधेको थियो। त्यति बेला चाहिँ येशू ख्रीष्टले भन्नुभयो दुईवटा आज्ञा भन्नु। पहिलो आज्ञा के थियो? महान आज्ञा मध्ये दुईवटा, आफ्नो परमप्रभुलाई आफ्नो सारा प्राणले, आफ्नो सारा सामर्थ्यले, आफ्नो सारा शक्तिले प्रेम गर। दोस्रो के थियो?
आफ्नो छिमेकीलाई आफू जस्तै प्रेम गर्नु।
अब हाम्रो लाइफमा मैले देखेको चाहिँ होइन, विश्वासको विषयमा धेरै वचन आउँछ होइन, विश्वास त गर्छ तर हामीमा के छ, आज्ञाकारी साह्रै कमजोर छ क्या होइन। छिमेकीलाई हामी जस्तो प्रेम गर्न सक्दै सकिरहेको हुँदैन, राइट? यो कुरा मान्नुहुन्छ? मान्छौँ यो कुराहरू? आज वचन सुन्यो, आज त एकदमै फिलिङ आउँछ क्या सबैसँग, ल सन्चै हुनुहुन्छ भन्ने हुन्छ। भोलिबाट फेरि के हुन्छ, त्यो प्रेम के हुन्छ फेरि आफूलाई जत्तिकै प्रभुले के भन्नु भने अलिअलि होइन, आफैलाई जस्तो अरे ल, त्यो हामीले गर्न सकिरहेको छ कि छैन? अनि दुईवटा कुरा इम्पोर्टेन्ट छ आजको वचनअनुसार हामी हेऱ्यौँ भने, फेथ एन्ड के हो त, ओबिडियन्स, आज्ञा पालन। अनि त्यो आज्ञा पालनहरू के के आज्ञाहरू प्रभुले दिनुभएको आज्ञाहरू होइन, अनि त्यो आज्ञाकारी भयो भने चाहिँ पर्खालहरू चाहिँ ढल्ने रहेछ। हेर्नुहोस्, ढल्छै ढल्छ। हालेलुया।
आमेन।
अनि त्यो सहरबाट को को बचाइयो? राहाब वेश्या र उसको परिवार बच्यो।
र परिवारहरू
किन भन्दाखेरि उसले एउटा गुण लगाएको थियो, त्यो जासुसहरूलाई चाहिँ बचाएर चाहिँ पठाइदिएको थियो। अनि एउटा कुरो त हामीले विश्वास गर्नुपर्छ कि के भएको छ, सुलोचना दिदी, हामी सबैजना शैतान के भइसकेको छ?
हारिसकेको छ।
हारिसकेको छ। येशू ख्रीष्टले चाहिँ के भयो त? विजयी भइसक्नु भएको छ। आमेन।
आमेन।
अब हामीले केवल के गर्नु पर्यो? विश्वास र विश्वास र एक्सन हामीले चाहिँ लिनु जरुरी छ। अनि त्यो यरीहोको त्यो पर्खाल ढलेकोले चाहिँ के देखाउँछ अर्को कुरा भन्दाखेरि परमेश्वरको शक्ति, परमेश्वरको शक्ति, परमेश्वरको शक्ति चाहिँ आज हामी सबैको जीवनबाट चाहिँ प्रकट भएको चाहिँ प्रभु चाहनुहुन्छ।
शक्ति।
हालेलुया। हामी सबैको जीवनबाट प्रभुले चाहिँ कोहीलाई पनि अलग्गै छोड्नुहुन्न। प्रभुले यहाँसम्म कि अब हिजो हामीले हेर्दै थियौँ मत्ती 24 अध्यायमा हेर्दै थियौँ, त्यहाँनिर त्यो के भन्नुभएको छ, प्रभुको आगमन कहिले हुन्छ रे भनेर त्यहाँ लेखिएको छ कि कति बेला हुन्छ थाहा छ प्रभुको आगमन कहिले भनेर छैन, तर के पछि एउटा शर्त छ कि
तपाईँ सबै संसारमा सबैले सुसमाचार सुनिसकेपछि।
के भएपछि यस सारा संसारमा सारा जातिले चाहिँ प्रभुको सुसमाचार सुनिसकेपछि भन्नु खोजेको चाहिँ प्रभुको इच्छा रहेछ कि सबैजना बाँचोस् भन्ने रहेछ नि त। हो, उहाँको आगमन चाहिँ कसलाई हुन्छ भनेर येशू ख्रीष्टलाई पनि थाहा छैन है, फेरि यो कुरा याद गर्नु होला, फेरि हामीले बुझ्दैनौँ यो कुरा, त्यहाँ बाइबलमा लेखेको चाहिँ कसलाई मात्र थाहा छ? ओन्ली फादर। येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, न स्वर्गदूतलाई न मलाई कसैलाई थाहा छैन, पितालाई मात्र थाहा छ भन्नु, उहाँ आफैले भन्नुभएको कुरो हो, यो हामीले बनाएको होइन। तर कहिले हुन्छ भनेको थाहा छैन, तर के पछि हुँदो रहेछ प्रभुको इच्छा के रहेछ सबैजना बाँच्छ। अब मानिलिउँ प्रभुको आगमन आजै भयो अरे त, अब कतिले त सुनेकै छैन नि त होइन, मानिलिउँ उहाँले सुसमाचारै सुनेन त उहाँको गल्ती नै भएन नि त होइन, अब उहाँ त त्यतिकै नर्क जाने भयो, उदाहरण है फेरि। अब होइन, त्यो कारण प्रभुको इच्छा त के रहेछ भने सबैले सुनोस्, अब विश्वास गर्ने बाँच्ने, नगर्ने चाहिँ छोडिने रहेछ। त्यो कारणले गर्दाखेरि अनि त्यही कारणले आजको यो खण्डबाट चाहिँ म तपाईँलाई भन्न चाहेको कुरा चाहिँ हो कि जब हामी विश्वास प्रभुमा एकदमै पूर्ण रूपमा विश्वास गर्छौँ होइन, त्यसको साइड साइडै छ, अब समर्पणका कुराहरू पनि छ, प्रार्थनाको कुराहरू पनि छ होइन। विश्वास र आज्ञाकारी भयो भने जस्तो सुकै पर्खाल, जस्तो सुकै पर्खाल के ल दाबी गरेर भन्छु होइन, यो झुटो होइन, परमेश्वरको वचनले भन्नुभएको कुराहरू यहाँ घटना पनि छ। हरेक किसिमको पर्खालहरू हाम्रो जीवनमा असम्भव, हामीले यो हुँदैन होला, यो हट्दैन होला जस्तो लागेको कुराहरू पनि त्यो पर्खालहरू सबै ढल्नेछ है। तपाईँको समस्याको पर्खाल, सम्बन्धका पर्खालहरू होइन, हरेक किसिमको पाप स्वभाव, I don't know के के तपाईँको जीवनमा जुन कि शैतानले ल्याएको हरेक किसिमको पर्खालहरू चाहिँ आज विश्वास र आज्ञा पालनले गर्दा हामी चाहिँ ढाल्न सक्छौँ। हालेलुया।
आमेन।
धन्यवाद। प्रभुले सबैलाई आशिष दिनुहोस्। जय मसीह।